धन्यवाद। यस कार्यक्रमका अतिथि तथा वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक डाक्टर मधुसूदन अधिकारीज्यूलाई यहाँले 25 वर्षको केन्द्रको उपलब्धि तथा सिकाइ र अनुभवहरूलाई संक्षिप्त रूपमा प्रस्तुतिकरण गरिदिनु भएको छ। यहाँलाई धन्यवाद दिँदै
स्थानीय स्तरमा उपलब्ध भएका खोला नालाबाट स्थानीय स्तरमै उपलब्ध भएका स्रोत साधनहरू जहाँ जे उपयुक्त हुन्छ त्यो ठाउँमा त्यही क्षेत्रको त्यही ठाउँको उत्पादनहरूलाई चाहिँ हामीले एउटा आय आर्जनको स्रोत बनाउनका लागि त्यो ठाउँमा उत्पादित कृषिजन्य पदार्थहरूलाई एउटा रोजगारी मात्रै होइन, त्यसका प्रोडक्टहरूलाई बेच्नको लागि र उनीहरूलाई त्यही ठाउँमा रोजगार सिर्जना गर्नको लागि चाहिँ हामीले लगभग 50,000 भन्दा बढी व्यक्तिहरूलाई रोजगार प्रत्यक्ष रोजगार सिर्जना गर्नको लागि र 50,000 भन्दा धेरैजनालाई रोजगार सिर्जना गर्नको लागि नवीकरणीय ऊर्जा परिसङ्घ र निजी क्षेत्र चाहिँ सक्षम भएको छ। र यो अघि हाम्रो मधुसूदन सरले जति पनि प्रगति भन्नुभयो, यो वैकल्पिक ऊर्जाको प्रगतिमा नवीकरणीय ऊर्जा परिसङ्घ अथवा यो निजी क्षेत्रको ठुलो योगदान छ। यति भनिरहँदा हामीले 25 वर्षसम्म प्राप्त राम्रा उपलब्धिहरूलाई अब हामी संस्थागत गरेर अबको 25 वर्षपछि कुन तरिकाले जानुपर्छ त्यसमा चाहिँ हामीले पक्कै पनि यहाँ माननीय मन्त्रीज्यूहरू हुनुहुन्छ, सचिवज्यूहरू हुनुहुन्छ, यहाँहरूले विचार गर्नुहुनेछ र निजी क्षेत्र त्यसमा चाहिँ साथ र समर्थन दिनको लागि तयार छ। तर एउटा विडम्बना भनौँ न, अब बालाजु यन्त्रशाला अघि मैले भने त्यस्तो राम्रो प्रविधि जो एउटा विश्वमै गर्व गर्न लायकको कुरा, अमेरिकामा न्युयोर्कमा थोमस अल्भा एडिसनले पत्ता लगाएको इलेक्ट्रिसिटी निस्किन्छ यसरी पानीबाट भनेर पत्ता लगाएको 29 वर्षमा नेपालको फर्पिङमा जलविद्युत निकाल्न हामी सफल हो। हामीले 1960मै बालाजु यन्त्रशाला मार्फत स्विस इन्जिनियरहरूको सहयोगमा चाहिँ नेपाली प्राविधिकहरू अक्कलमान नकर्मी, श्यामराजा प्रधान लगायत नेपालीहरूकै टिमको एउटा प्रयासले चाहिँ हामी नेपालमा क्रस फ्लो टर्बाइन स्थापना गर्न सफल भयौँ। पछि हामीले आइटिटिजी अहिलेको प्र्याक्टिकल एक्सनको सहयोगमा पेल्टन टर्बाइन नेपालमै हामीले चाहिँ त्यसलाई म्यानुफ्याक्चरिङ गर्न सफल भयौँ र 100 किलोवाटसम्म चाहिँ हामी कुनै पनि विदेशमा जानु पर्दैन, विदेशबाट कुनै पनि टर्बाइनहरू लिएर आउनु पर्दैन र त्यो हामी एकदम सस्तो स्थानीय स्तरमै हामीले चाहिँ बनाउन सक्ने, निर्माण गर्न सक्ने र नेपाली प्राविधिकहरूले नै गर्न सक्ने प्रविधिको चाहिँ हामीले स्थापना गरेकोमा हामीलाई गर्व छ। तर अहिले 25औँ वर्षमा आइसक्दा बालाजु यन्त्रशाला के गरिरहेछ, म अहिले गएर हेरेँ, गमला बनाएर बसिरहेछ। मेरो आँखाबाट आँसु आयो। एउटा त्यत्रो गौरवान्वित कम्पनी, निजी कम्पनी, जुन मैले मान्छेभन्दा ठुलो मान्छु कम्पनीलाई, एउटा स्थापित रिसर्चबाट आएको कम्पनी आज गमला बनाएर किन बस्यो, किन बस्न पर्यो? त्यसमा कतै टर्नओभरको आधारमा अथवा विविध अरू अन्य कागजी प्रक्रियाहरूको आधारमा जुन स्थापित भइसकेका कम्पनीहरू जसको ठुलो योगदान छ त्यसमा कतै वैकल्पिक ऊर्जा चुक्यो कि? हामीले चुलो भनौँ अथवा रकेट चुलो भनौँ, यी यावत कुराहरू टेन्डरिङ गरिदिँदा एउटा प्रक्युरमेन्ट यो पब्लिक प्रक्युरमेन्ट एक्ट आयो, राम्रो कुरा हो, त्यो सिस्टममा जानुपर्छ। तर त्यसले एउटा कतिपय माइक्रो हाइड्रो, कतिपय सोलर, कतिपय बायोग्यासका प्लान्टहरू अहिले चाहिँ सडक बनाउने ठेकदारहरूको हातमा छ। अहिले मुस्किलले ती नवीकरणीय ऊर्जामा काम गर्ने कम्पनीहरू र वैकल्पिक ऊर्जामा पिक्यु भएका कम्पनीहरू जसले अब 40-45 लाख रुपियाँ ब्याङ्क ग्यारेन्टी राखेर पिक्यु भएर बसेका छन्, ती कम्पनीहरूले काम पाउनुभन्दा टर्नओभरको आधारमा सडकमा काम गरेकोले काम पाउँछ। एसियाली विकास ब्याङ्क जस्तो एउटा दात्री निकायले त्यसैलाई प्राथमिकता दिन्छ। अब के हामी यो 40 वैकल्पिक ऊर्जाको स्थापना हुनुभन्दा अगाडिदेखि काम गरिरहेका प्राविधिकहरू, कम्पनीहरू अब त्यो तालचा चाहिँ माननीय मन्त्री पम्फा भूषालज्यूलाई बुझाएर हामी के अरबमा बालुवा चाल्न जाने कि गुरु नेउपानेले भने चाहिँ मकै छर्न जाने? अब हामी त्यो हिसाबले हामी यो क्षेत्रको निजी क्षेत्र भनेको कुनै बाटो बनाउने ठेकदार जस्तो, अन्य जस्तो रियल इस्टेट जस्तो, जग्गाको कारोबार गर्ने जस्तो निजी क्षेत्र होइन। जनताको मर्मसँग, जनताको एकदम गरिब किसान, एकदम दुर्गम, जहाँ विद्युत प्राधिकरण पुग्न सक्दैन, जहाँ नेपाल सरकार पुग्न सक्दैन, कतिपय ठाउँमा म 14 अञ्चल 77 जिल्ला म घुमेको मान्छे, कतिपय ठाउँमा म पहिलो व्यक्ति भएको थिएँ। यता बजारबाट केही प्रविधिहरू लिएर जाने र हामीले बनाएका माइक्रो हाइड्रो, हामीले बनाएका नवीकरणीय ऊर्जाका प्रविधिहरू पहिलो बनेका थिए नेपाल सरकारको तर्फबाट, अब बाहिरको तर्फबाट। आज ती चिजहरू विस्थापित हुँदैछन्।
ती चिजलाई संस्थागत गर्नलाई, त्यसलाई अपग्रेड गर्नलाई, रिसर्च गर्नलाई हामीलाई कसले रोक लगायो, कसको कारणले हामीले त्यसलाई चाहिँ अब अपग्रेड गर्न सकेनौँ, यो कुरा प्रश्न चिन्ह खडा भएको छ। र यसमा पक्कै पनि यो वैकल्पिक ऊर्जाले 25औं वर्षमा प्राप्त उपलब्धिहरूलाई संस्थागत गरेर यसका संस्थाहरूलाई पनि संस्थागत संरचनाहरूलाई पनि सुदृढीकरण गरेर अझ मजबुत रूपमा अघि हाम्रो कार्यकारी निर्देशकले भनिसक्नुभयो एकमा पनि लैजाने र यसलाई अब यो विश्व नै अहिले चाहिँ यो ऊर्जा सङ्कटकालमा यो पेट्रोलको रित्तिँदैछ, यो डिजेलहरू रित्तिँदैछ, कोइलाहरू रित्तिँदैछ। अहिले विश्वको अर्थतन्त्र नै अहिले डामाडोल हुने अवस्था र विश्वमा ऊर्जा सङ्कटकाल लाग्ने र हाम्रो अहिले प्रधानमन्त्रीज्यू यो COP26 मा गइसक्नु भएको छ। मलाई लाग्छ मन्त्रीज्यू पनि जाँदै हुनुहुन्छ, सचिवज्यू पनि जाँदै हुनुहुन्छ। सबैजना जाँदाखेरि त्यो विदेशमा गरेको प्रतिबद्धतालाई लागू गर्नलाई, त्यसलाई इम्प्लिमेन्ट गर्नलाई यहाँहरूले प्रतिबद्धता गरे अनुसार काम गर्नलाई हामी निजी क्षेत्र तयार छौँ। त्यसको सरल र सहजीकरण तरिकाले हिजो अस्ति कुलमान घिसिङजीले माइक्रो हाइड्रोलाई चिन्ता लिनु पर्दैन, त्यो राष्ट्रिय प्रसारण जोड्नलाई हामीले अनुमति दिन्छौँ भन्नुभयो। तर त्यो कुरामा थ्योरिटिकल कुरामा ठिक छ, प्र्याक्टिकल कुरामा 100 किलोवाटको र 5 मेगावाट 10 मेगावाटकोले एउटै प्रक्रियाबाट कसरी जान सक्छ त? यो कुरामा कागजी प्रतिवेदनमा, कागजी प्रक्रियामा सहजीकरण गर्नलाई सरल कार्यविधि बनाइदिनको लागि मैले माननीय मन्त्रीज्यूलाई, सचिवज्यूलाई, मन्त्रालयलाई, वैकल्पिक ऊर्जालाई र सम्बन्धित सम्पूर्ण निकायहरूलाई म निजी क्षेत्रको तर्फबाट नवीकरणीय ऊर्जाका कामहरू एउटा संवेदनशील छन्, भुलनरेबल छन्, हामीले यो काम गर्नलाई एउटा डेडिकेटेड हिसाबमा लागेको कम्पनीहरूलाई फाइनेन्सियल एक्सेस पुर्याउनलाई एकातिर हेर्दा फाइनेन्सियल एक्सेस पनि पुगेको, पैसा पनि पुगेको, नीति पनि पुगेको, कार्यक्रमहरू पनि भएको, सबै बजेट भाषण हेऱ्यो भने वातावरण मैत्री देखिन्छ, यो ऊर्जा नवीकरणीय ऊर्जा मैत्री देखिन्छ। तर व्यवहारिक हिसाबमा हामी चाहिँ गमला बनाएर बस्न बाध्य छौँ। हामी यो ब्याङ्कको लोन चाहिँ हाइड्रो पावरले पाउँछ, नवीकरणीय ऊर्जाका कम्पनीहरूलाई दिनलाई कमर्सियल ब्याङ्कले, विशेष गरेर म तोकेरै भन्छु, कमर्सियल ब्याङ्कले कन्जुसाइ गर्छ, दिन खोज्दैन। त्यसो सट्टा बरु हामी माइक्रो फाइनेन्स अथवा सहकारी अथवा गाउँमा जसले काम गर्छ, जसले दिनु खोज्छ त्यसलाई किन पैसा दिँदैनौँ? यहाँ विदेशबाट आएको 0% ब्याजको पैसा, 1% ब्याजको पैसा ब्याङ्कमा थन्क्याएर राखिन्छ। फोसिल फ्युल्समा लगाएको ट्याक्स, जसले कार्बन उत्सर्जन गरेको बापत यो चाहिँ गर्न तैँले जरिमाना तिराएको ट्याक्स नवीकरण ऊर्जामा लगाउन सकिँदैन, त्यो पैसा पनि फ्रिज भएर बसेको छ। बुढीगण्डकी हाइड्रो पावर बनाउनलाई पर लिटर डिजल पेट्रोलमा 5 रुपियाँको लगाएर थन्क्याएर राखिन्छ। कहिले बन्छ बुढीगण्डकी हाइड्रो पावर? त्यसको सट्टा 10-15 वर्ष बन्दैन भने म लेखेरै दिन सक्छु भने 15 वर्षसम्म हामीले नवीकरणीय ऊर्जामा त्यो पैसा एउटा नवीकरणीय ऊर्जा कोष भनेर खडा गरेर त्यसलाई ल्याएर राख्न सकिँदैन र म्यासिभ हिसाबमा अहिले तुरुन्तै लागू हुने गरेर हामीले काम गर्न सक्दैनौँ। अहिले माइक्रो हाइड्रोमा एकदम 90% अनुदान छ, राम्रो छ, एकदम धेरै कुराहरू सजिलो छ, राष्ट्रिय प्रसारणमा जोड्न सकिन्छ, कुरा राम्रो भयो क्या। व्यवहारिक हिसाबमा 4 करोड रुपियाँ छ, 10 करोड रुपियाँ वर्षमा छुट्टिन्छ, कतिवटा हाइड्रो पावर बनाउने? अहिले 1 मेगावाटसम्मलाई हामीले माइक्रो हाइड्रो भन्छौँ, 90% अनुदान ऊर्जा मन्त्रालयबाट घोषणा भएको छ। त्यो सराहनीय कुरो, हामीले राम्रो कुरालाई राम्रै भन्नुपर्छ। तर त्यो 10 करोड रुपियाँले पुग्छ? यसलाई सफिसियन्ट 1 लाख घरधुरीलाई टार्गेट किन गर्ने? विद्युत प्राधिकरण नपुग्न अब मन्त्रीज्यूले 20 रुपियाँ पर युनिट बनाउनु भयो, यो बिजुलीको एकदम सहजता होस्, त्यो एकदम राम्रो कुरा हो। तर त्यसले बानेश्वरको मान्छेले त पाइहाल्ने भयो 20 रुपियाँ पर युनिट। हुम्ला जुम्लाको मान्छे जहाँ विद्युत प्राधिकरण नै पुगेको छैन त्यहाँको मान्छेले पाउनु परेन त्यो 20 रुपियाँ पर युनिटको सुविधा, गरिब जनताले पाउनु परेन हो। त्यसको लागि तुरुन्तै त्यो हुम्लाको मान्छे जुम्लाको मान्छेले नि त्यो मन्त्रीज्यूले गरेको 20 युनिट फ्रीको निर्णय, त्यो सराहनीय निर्णय प्राप्त गर्नको लागि चाहिँ नवीकरणीय ऊर्जा प्रविधिबाट सम्भव छ। त्यहाँ सोलर दिन सकिन्छ, त्यहाँ माइक्रो हाइड्रो दिन सकिन्छ, त्यो 20 युनिटबाट अरू फ्री दिउँ न। यस्तै तरिकाले सिँचाइमा पनि उहाँले 2 रुपियाँ पर युनिटमा गर्नुभयो निर्णय, एकदमै राम्रो कुरो हो। कृषि क्षेत्रलाई चाहिँ यो विद्युत प्राधिकरणले एकातिर इलेक्ट्रिकल कन्जम्सन जुन एउटा खेर गइरहेको, यसको कन्जम्सन भएन भन्ने कुराहरू व्यापक रूपमा आइरहेछ। तर व्यवहारिक हिसाबमा हेर्दाखेरि त्यो कृषिको के, त्यो कृषिलाई पम्पिङ गर्नलाई खोला ती खेतहरू चाहिँ मा सबै ठाउँमा लाइन पुगेको हुन्छ, माथि लाइन भयो भन्दैमा त्यो खेतमा पुगेको हुन्छ र हो। त्यसलाई व्यवहारिक हिसाबमा पुर्याउनको लागि चाहिँ नवीकरणीय ऊर्जा पनि त्यो सुविधा नवीकरणीय ऊर्जालाई पनि प्रदान गरियो भने सोलरबाट हामी पम्पिङ गर्न सक्छौँ, माइक्रो हाइड्रोबाट पम्पिङ गर्न सक्छौँ। हामीले माइक्रो हाइड्रोको डे टाइम इलेक्ट्रिसिटीलाई युटिलाइज गरेर प्रोडक्टिभ इन्ड्युज उद्योगहरू धेरै स्थापना गर्न सक्छौँ। तर वैकल्पिक ऊर्जामा प्रोडक्टिभ इन्ड्युज अथवा उद्योगमा कति पैसा छ, अघि चाहिँ केही वर्ष अगाडिको कार्यक्रमको सरले उपलब्धि भन्नुभयो, तर अहिले हेऱ्यो भने त्यसमा कति बजेट छ त? हामी उद्योग स्थापना गर्न सक्छौँ? प्राविधिक हिसाबमा, टेक्निकल हिसाबमा हामी सक्षम छौँ, मोर देन सक्षम छौँ, तर हामीले त्यो सबै कामहरू गर्न पाइरहेको छैनौँ। यो म यहाँ मन्त्रीज्यूलाई, सचिवज्यूलाई, वैकल्पिक ऊर्जाका कार्यकारी निर्देशकज्यूलाई र सम्पूर्ण उपस्थितहरूलाई मैले यो तितो यथार्थ भन्नै पर्ने हुन्छ। र यो कुराहरूमा हामीले जनताको जीवन स्तर उकास्नको लागि नवीकरणीय ऊर्जालाई हाइड्रो पावरसँग, यो हाइड्रो पावर र नवीकरणीय ऊर्जालाई एउटै कितामा राखेर चाहिँ मन्त्रालयले पनि हेर्न पाइएन, ब्याङ्कले पनि हेर्न पाइएन। ब्याङ्कले डेडिकेटेड हिसाबमा नवीकरणीय ऊर्जामा कति पर्सेन्ट कति पैसा लगानी गरे त त्यसको हिसाब किताब खोज्नको लागि म मन्त्रीज्यूलाई पनि आग्रह गर्छु, सचिवज्यूलाई पनि आग्रह गर्छु, राष्ट्र ब्याङ्कलाई पनि आग्रह गर्छु। नवीकरणीय ऊर्जालाई विशेष प्राथमिकताका साथ हामीले चाहिँ गरेन भने नेट जिरो इमिसनका कार्यक्रमहरू, कार्बन उत्सर्जनका कार्यक्रमहरू, यो ग्लोबल वार्मिङका कार्यक्रमहरू, जलवायु परिवर्तनका कार्यक्रम, पेरिस एग्रिमेन्ट, क्योटो प्रोटोकल र यो जुन अहिले युकेमा जाँदै हुनुहुन्छ यहाँहरू कोप 26, यी सबै कुराहरू चाहिँ लागू हुन सक्दैनन्। त्यसकारण यी सबै कुराहरूलाई प्राथमिकतामा दिनको लागि म सम्पूर्ण वैकल्पिक ऊर्जा, ऊर्जा मन्त्रालय लगायत सम्बन्धित सरकारवाला डोनरहरू सबैलाई म आग्रह गर्दै यसलाई व्यवहारिक पक्षमा डोनरहरूले दिएको पैसा पनि टेक्निकल एसिस्टेन्स भनेर दिन्छ, उनीहरू जागिर खान्छन्, त्यो प्राइभेट सेक्टरलाई पुगेको पुगेन, त्यो काम भयो कि भएन, त्यसको मोनिटरिङ हुँदैन र 4 वर्षपछि पैसा सिद्धिन्छ, यति पैसा छ, यति पैसा आयो, हामी मक्ख पऱ्यो, हामी चाहिँ गमला बनाएर बस्यो। प्राइभेट सेक्टर चाहिँ अहिले तालचा लगाएर कि अरब जानु पऱ्यो कि कतार जानु पऱ्यो र दिनको 17वटा लास बनेर चाहिँ आउनु पऱ्यो। त्यो स्थिति भएको कारणले मैले यो वैकल्पिक ऊर्जाको 25औं वार्षिकोत्सवको जुन उपलब्धिहरूलाई एउटा संस्थागत गर्नको लागि र अन्य वैकल्पिक ऊर्जाले सेट गरेका कार्यक्रमहरूलाई इम्प्लिमेन्ट गर्नको लागि समग्र निजी क्षेत्रको तर्फबाट आफ्नो प्रतिबद्धता जाहेर गर्दै यो 25औं वार्षिकोत्सवको समारोहमा मलाई दुई शब्द राख्ने मौका दिनुभएकोमा म यहाँहरूलाई धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्ते।
आफ्नो अत्यन्त महत्त्वपूर्ण तथा प्रतिबद्धतामूलक मन्तव्यका लागि अतिथिज्यूलाई हार्दिक धन्यवाद दिँदै Now, I'd like to cordially request our special guest, Her Excellency Nicola Pollitt, British Ambassador to Nepal, to deliver her remarks representing development partners supporting renewable energy sectors in Nepal.